कालको प्रतीकलाई खेदाउँदै सहकालको प्रतीकको रूपमा हामी सापच्योङहरू प्रदर्शन गर्छौँ र झुन्ड्याउँछौँ। त्यही सहकालको रूपमा झुन्ड्याइएको सापच्योङहरूमा माक्सिरी माक्राहरू नलागोस्, नेचिरी नेकारा नलागोस्, त्यसै गरी के अरे हामीलाई कालो रूप, रातो रूप, आँखे गाईहरूले आक्रमण गर्न नसकोस् भनेर कुरिलोका काँडाहरू, सिमिङका योङ्गिबाहरू पनि हामी झुन्ड्याउने गर्छौँ। यो एउटा आफ्लोङ्गे पक्षी दैनिक लुक्सो सेक्माङहरू नलागोस् भनेर हामीले घर वरिपरि टाँग्ने चलन छ, जो आज पनि टाँगिएको छ। यदि यो घर वरिपरि टाँग्न नसक्नेहरूले पनि हरेक घरको दैलो दैलोमा टाँग्ने प्रचलन यद्यपि हामी लिम्बुवानका हरेक घरहरूमा हामी देख्न पाउँछौँ। देश खारेज गर, नस्लवादी कोशी नाम खारेज गर, पाथीभरा केबलकार चाहिँदैन, पाथीभरा केबलकार चाहिँदैन। यति भनेर 2081 र यसले सम्वत 5084 सालको सिसेक्पा तङ्नामको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभ।
सिसेक्पा तङनाम साउने सङ्क्रान्ति। यो सिसेक्पा तङनाम साउने सङ्क्रान्ति चाहिँ हामी लिम्बूहरूले किन मान्नुपर्ने रहेछ?
यो त अब भन्नै पर्दाखेरि यसको इतिहास त अलिक निकै लामो छ। तर अब संक्षेपमा भन्नुपर्दाखेरि हामीले अब सुरुमा पृथ्वीको सृष्टि भयो, सृष्टि पश्चात मानव सृष्टि भयो। र मानव सृष्टि भए पश्चात हामीले अब कुनै अब सोलुङ्गले मङमाङले हामीले एउटा अन्नको बिउ दिनुभयो र अन्नको खेती गर्ने सुरु भयो। र त्यो विभिन्न अन्नको खेती गर्दाखेरि अन्न बालीहरू सप्रेर आयो, पाक्यो। अनि पाकेपछि अब यो त अब माङले दिएको अन्न बालीको बिउ, अन्न बाली माङले नै चढाएर मात्रै खानुपर्छ भन्ने अब मुन्धुम अनुसार हामीले पनि अहिलेसम्म हामी यसरी अब सिसेक्पा तङनामको यो चेसोक सेवा नेवाङ्गी पूजा गरेका हौँ। यो संक्षेपमा भन्नुपर्दाखेरि त्यसरी हामीले यो मान्दै आएका हौँ। र यो पछि सावायाङ किराँत मुङछाङे नाङसारको हामीले यो चार पर्वको रूपमा अहिले हामीले मनाउन गइरहेका छौँ।
ल, धन्यवाद यति कुरा जान।
वास्तविकमा सिसेक्पा तङनाम यो साउने सङ्क्रान्तिको अन्नबाली जुन मकैहरू पाकेको हुन्छ, आजदेखि चाहिँ भोकमारीलाई खेदाउने, अनिकालले खेदाउने, साकालले मगाउने भनेर यहाँ सिसेक्पा तङनाम यतिखेर चाहिँ सिसेक्पा तङनाम साउने सङ्क्रान्तिको अन्तिम सुरुवातको दिनमा आज पूजामा किराँतीहरूको पर्व अनुसारलै किराँतीको संस्कार अनुसार आज सङ्क्रान्ति अर्थात् अनिकालले भगाउने, साहकालले बोलाउने आज सिसेक्पा तङनाम र किराँतीहरूको पर्वको अनुसारमा यो सिसेक्पा तङनामको पावन अवसरमा याक्थुङ लिम्बूहरूको सांस्कृतिक के च्याब्रुङ अर्थात् च्याब्रुङ नाचेर विभिन्न प्रकारको चराचुरुङ्गी अनि विभिन्न सङ्घ संस्थाहरूको विभिन्न पृथ्वीमा रहेको आवाजहरू निकालेर च्याब्रुङ नाच्ने र त्यो प्रकारको नाचहरू अर्थात् सयङदे लाङ भनेको ngaबन्जी लाङ, तक्मी लाङ, अनलाङ, पितलाङ, सिगे लाङ, पिथक लाङ भनेर यो नाच नाचिने एउटा पर्व हो आज सिसेक्पा तङनाम। अहिले धेरै कलाकार गलिसकेपछि उहाँहरूले बिसाएको छ। म्याङहरू हुनुहुन्छ। यो वास्तविकमा सिसेक्पा तङनाम भनेको के हो? अब सिसेक्पा तङनाम साउने सङ्क्रान्ति पूजा आज भइरहेछ। सिसेक्पा तङनाम भनेको किराँतीहरूले किन मान्नुपर्ने आदाङबा?
किराँतहरूले भनेको चाहिँ आफ्नो धार्मिक यो चेसोक तङनाम भनिन्छ।
हजुर।
उभौली र उधौली दुईटा हुन्छ, त्यसैले मान्नुपर्ने।
ए
अब उभौलीको हो यो, अब उधौलीको मान्नुपर्छ।
यो उम्बोलीको हाम्रो उहाँ चाहिँ मुन्धुमभित मुन्धुम साबा अर्थात् ताप्लेजुङको माङसेवा साबा तुम्याङ पनि हुनुहुन्छ अर्थात् अध्यक्ष। उहाँले चाहिँ यो सिसेक्पा तङनाम भने सिसेक्पा तङनाम चाहिँ हामी किन पूजा आजा गर्नुपर्ने रहेछ वास्तविकमा? आफ्नो परिचय सहित।
सोधिहाल्नु भयो। हजुर, मेरो नाम इन्द्रहाङ पालुङवा, फुङ्रिङ नगरपालिका 8 दोखु र म ताप्लेजुङ जिल्लाको माङसेवा सभा जिल्ला समिति ताप्लेजुङको अध्यक्ष सेवारो। अब अघि हाम्रा तुम्याङहरूले पनि भनिहाल्नुभयो, अलिअलि त्यसैमा पनि हो। र यो सनातन यो इम्बी कुसङमे खामिया कुवा मेन भनेको छ, कुनै यो बनावटी नभएर यो पहिले यो माङहाङकै पालामा पनि यो मान्ने चलन थिएछ। र माङहाङको पालामा यो ठुलो अनिकाल आयो अरे।
हजुर।
अनि त्यो ठुलो अनिकाल आयो किराँतहरूमा। अनि अनिकाल आएपछि त्यो माङहाङ राजालाई चाहिँ यति साह्रो अब कसरी प्रजाहरूलाई बचाउने, मुई लाजेसा मुइदाङ आखेर हिँड्नु अब खै। त्यसो हुँदाखेरि एक दिन चाहिँ साह्रै पिर परेर सपनामा अब लोममा गऱ्यो। अनि उसले चाहिँ बारीमा त्यो कोठे बारीमा इत्ताप्यायो चाहिँ इम्ब्रिखा कमदाङबा पैथा माकिया तुम्माङप खानेन चाहिँ तेर्यास्याङ चाहिँ केलाजे साहा चातेसे साक्लेमेसे केलाबा चाहिँ तागेरा निङमाबु माङको अनुकम्पा चाहिँ स्यामाङबाट चाहिँ माङहाङ राजालाई दियो। त्यसो भएपछि सपनाको कुरा चाहिँ हो कि होइन, लु बेगामे अमेतामे थाक्तामे चाम्मे केलाबा आज्ञा पोखे भन्ने भयो। स्यामाङको कुरा हो कि होइन भनेर जाँदा साँच्चै नै रहेछ। अनि ल्याएर चाहिँ प्रजाहरू सबै खाए। अनि त्यसपछि तागेरा निङमाबु माङले सम्झेर खाने। अनि त्यो सङ्क्रान्ति च्योङ भन्छ अहिले त्यो तङतङा घेपेकमा फुङ्दी वा खाने इम्मे फोममा लाम्दे यो बाकिया चाबा मेन्जा गुजा साबा गुजामा फोममा भर्ने मेनि मान्नु भनेको त्यसलाई मान्नु, अनि मान्नु भनेको पुज्नु, पुज्नु भनेको सेवा, त्यसो गरेर आशीर्वाद मुइया घोबा।
लाम्दे तेमु माखी मची ते मेबोदबा खान्छ के?
अनि त्यो चाहिँ हाम्रो संस्कार चालचलन है खाजो म चाहिँ त्यो तङनाम भनेको पर्वको रूपमा आयो। हाम्रो चलनमा चाहिँ त्यो छ।
हजुर।
यो चाहिँ हामीले पूजाआजा गर्नै पर्यो अनिवार्य।
अनिवार्य। त्यहाँदेखि उँधौली सुरु। अघि महापाल फुलको तुम्याङले पातो के खाना यो चाहिँ अनि उँधौली सुरु बोक्छ मेम्बी। हाम्बे बाम्बो।
अब यता हाम्रो किराँत धर्म जिल्ला अध्यक्ष कर्ण पालुङ्गाज्यू, यो वास्तविकमा यो सिसेक्पा तङ्नाम सङ्क्रान्ति पूजा चाहिँ किन गर्नुपर्ने रहेछ?
ल
हाम्रो अब अहिले संस्थागत रूपमा के विधि विधान छ?
यो गर्नुपर्ने कुरा किनभने परम्परा हो हाम्रो, एउटा हाम्रो थिम्बे अनि थिम पन सिसेक्पा तङनाम भेक सिङपोङ अनि चारिमहा केदुम्बा ब तुम्बाङ चा हेक्ना बा हान्थे चामले मेन्छाम नामे मिसारे ना कुन्दाङ बा को नावा चाहिँ युमा थेबा इक्सा खम्बे क तेरेक चारे कुन्दाङ बा इङ्गो चम्मसी माङ माङे मो गुजा तो मसी हुनु ची हेना मेसी खुनि नाक मसी खुन्ची निवा तामाङ ल मुलने मेन्छामके नाम मि चामारे तुकमा साकमा मेम्बोङेन बोमा थेमा आबुङ सिक्किम निवा आबु कलाबा चाहिँ अनि मुन्धुमले पाथु चेक्सङवा खान इसिके कन अनि सिसेवा तङनामेन थिम्बेन चोकमा युमा थिम्बे।
हजुर, पुर्खौलीदेखि। हजुर हजुर।
अब त्यो पूजा गरेर हामीले खाने चाहिँ परम्परा हामी किराँत संस्कारमा छ र त्यही संस्कार अनुसार हामीले मनाएको हो भन्ने कुरा चाहिँ
अब तपाईँ किराँत धर्मको अध्यक्ष, धेरै लिम्बूहरूले चाहिँ किराँत भनेको चाहिँ लिम्बूहरूको होइन भन्छ, त्यो सत्य तथ्य चाहिँ के हो खास? अब तपाईँले चाहिँ अब लिम्बूहरूको धर्म किराँत हो कि युमा हो कि थेबा हो कि के हो?
त्यसबारे जसले अध्ययन गरेको छैन त्यसले किराँत होइन भन्छ। र इतिहासलाई हेर्ने र मुन्धुमलाई हेर्ने हो भने हाम्रो मुन्धुमले के भन्छ भने मेन्सामके नाम मिसा भनेको मानव भनेकै मेन्सामके नाम मिसा भनेकै किराँत भनेर चाहिँ हाम्रो मुन्धुमले व्यक्त गरेको छ। उहाँले जसले मुन्धुम पढेको छैन, राम्ररी गहिराइमा पुग्नु भएको छैन, उहाँले चाहिँ होइन भन्नुहुन्छ। बाहिर अब प्रमाण बिनाको कुरा चाहिँ होइन हो, प्रमाणसहितको कुरामा चाहिँ किराँत नै हो हामी मेन्सामके नाम मिसा।
ए हजुर। अब यो सम्पूर्ण याक्थुङ लिम्बूहरूको एकता हुनुको लागि के अभियान चाल्दाखेरि एक होइन्छ?
अब एकता हुनुको लागि त आफ्नो पहिचान इतिहास गहिरिएर हाम्रो मुन्धुमले खुसेवा त्यो सक्कली र नक्कली भन्छ तपाईँको, अनि ओरिजिनल पछि लाउनु पर्यो। अनि त्यो लाएपछि चाहिँ कुन चाहिँ सत्य कुरा हो? सत्यको पक्षमा त सबै लाग्छन्। सत्यको चाहिँ के हुनु पर्यो भने सबैलाई ज्ञान हुनु पर्यो कुन कुरा चाहिँ सत्य हो। जस्तै एक हुनु नहुनु भनेको कसैले फुटाउनेमा लाग्छन्, त्यसको पछाडि लाग्छन्, तर आफ्नो जुन पन पहिचान अस्तित्व भन्ने कुरा चाहिँ गहिरिएर सबैले अध्ययन गर्नु र वास्तविक मानव तत्त्व, मानवले गर्ने काम कर्तव्य के हो? मानव भनेको मानव एउटा सम्बोधित समाज हो, त्यसमा सम्बोधित भएर बाँच्न चाहन्छ। उनले इतिहास पढेको हुन्छ, इतिहास बुझेको हुन्छ। र इतिहास पनि दुई खालको, अब नेपालमा चाहिँ दुई खालको देखिन्छ, बनावटी इतिहास अनि तपाईँको सक्कली त्यो प्राकृतिक इतिहास।
कलर आयो
नेपालमा चाहिँ अब अहिले के छ भने सत्य तथ्य भन्ने हो भने यहाँ नेपाली जो आदिवासीमा माथि चाहिँ हिन्दू अतिक्रमण भए पछाडि जति पनि लेखेको इतिहासहरू चाहिँ बनावटी इतिहासको रूपमा चाहिँ हामी पाउँछौँ।
अनि हिन्दू र किराँत त एउटै हो भनेर बहस गर्छ त बुद्धिजीवीहरू।
त्यो वेदको अध्ययन नहुनेले त्यो एउटै भन्छ, जसलाई वेदको अध्ययन छ।
अनि तपाईँकै मान्नुभएको गुरु चन्द्रकुमार शेर्पा हिन्दू र सिन्धु किराँत एउटै हो भन्छ त।
अब चन्द्रकुमारको त्यो व्यक्ति विशेषको उसको तर्क हो, व्यक्ति विशेषको तर्क हो, संस्था होइन,
संस्था बोलेको होइन नि त,
ए
ऊ संस्था होइन।
उसले फाइदाको लागि बोल्छ।
होइन, त्यसो त यसो छ नि त, हिन्दू पनि मान्छे हो, किराँत पनि मान्छे हो।
मान्छे चाहिँ एउटै हो कि
नाक मुख अब त्यो जिउडाल त मिल्छ नि, तर अब तपाईँको स्वरूप चाहिँ अलिकति फरक हुन्छ, चालचलन फरक हुन्छ, क्रियाकलाप फरक हुन्छ नि त।
अब अन्त्यमा
सबले राखेको होइन।
तपाईँले यो मुकुमलुङ भन्ने अहिले विवाद भइरहेछ नि, अब तपाईँ संस्थापकको रूपमा तपाईँले के हो हुनुहुन्छ भने
हजुर।
भिडियो आउँछ त्यसमा हेर्छ नि तपाईँ।
मुकुमलुङ, अब तपाईँहरू भन्नुहुन्छ मुकुमलुङ, अर्को युमा साम्य मान्नेले भन्छ सेमुक्ति मुक्ति गोकमा भन्छ।
हजुर। हजुर।
अनि यो त साधु सत्य आङमाहरूले मात्रै केबलकार खारेज गर्न आन्दोलन गरेको, लिम्बूले होइन भन्छ। त्यो सत्य तथ्य वास्तविक के हो त्यो चाहिँ?
अब वास्तविक चाहिँ त्यो भन्ने हो भने के छ भने आध्यात्मिकवादी र भौतिकवादीको त्यहाँ चाहिँ तर्क वितर्क कुरा हो। जो भौतिकवादीहरू छन् उहाँहरूले चाहिँ अब आरोप लाउँछन्। आध्यात्मिकवादीहरूले चाहिँ के भन्छन् भने माङ भनेको माङ हो, माङलाई कुनै तपाईँ व्यक्तिलाई पनि कसैले पीर दुःख दियो भने तपाईँ सहन सक्नुहुन्छ, त्यस्तै माङले पनि त्यसरी पीर अर्काले उहाँमाथि अवरोध गर्ने कुरा त सहँदैन नि। माङले नसहेपछि चाहिँ के हुन्छ भने माङ अनिष्ट हुन्छ। अनिष्ट भएपछि उसले चाहिँ माङको जुन प्रलय शक्तिहरू प्रयोग हुन्छ, त्यो प्रयोगले चाहिँ मानवलाई क्षति पुर्याउँछ कि।
हजुर
त्यस्तो मानवलाई क्षति पुर्याउने काम चाहिँ नगर्नु भनेर चाहिँ त्यो कुरा चाहिँ हाम्रो कुरा हो।
हजुर। अब यता मुन्दुम साहबले मुकुमलुङ जुन विवाद भएको छ नि, त्यो मुकुमलुङ प्राचीन अब यहीँ मेयरले भन्यो हिजो अस्ति बाहुनले मात्रै पूजा गरेको लिम्बूको होइन भनेर भाषण गर्नुभयो, त्यो तपाईँकै गाउँको मासतिर हो।
हजुर, सुनेको छु।
सत्य तथ्य खास के रहेछ यो लिम्बूले पहिले गरेको बाहुनले?
होइन, यो त किराँत भूमि हो, पछाडि चाहिँ लिम्बुवान भयो होइन। अनि लिम्बुवान भएपछि त्यो समयमा त यहाँ बाहुन र गुरुङ कुनै अन्य जातको प्रवेश पूर्वमा थिएन होइन। अनि हिजो अस्ति तपाईँको आजको 100-150 वर्ष जब पूर्वमा सुब्बा जिम्मावालहरू भए, त्यतिखेर चाहिँ हिन्दू कृतहरू गराउनको लागि अगाडि सारे। अनि त्यतिखेर त्यही र त अब सुब्बाकै छोराले त त्यो म हिन्दू धर्मको जुन बाबुहरू नै लागि परेको हुनाले त्यस्तो सङ्घर्ष गर्ने नै मै हो नि त।
सुब्बाको छोरा त तपाईँ पनि हो नि।
अनि त्यसले गर्दाखेरि त्यो मुकुमलुङमा फेन्दुवाले अथवा फेन्दुवा महादेनले अथवा अम्बिरेले मानेन भन्दैमा अरू लिम्बूले मानेनन् भन्ने कुरा आउँदैन। त्यो त सनातन हाम्रो मुन्दुममा त इन्दी कुसौमे खामिया कुवामेङ भनिएको छ। कुनै यो कपोल कल्पित नभएर यो त उसले उनाउरी लाङ्गे युवा चाहिँ मुकुमलुङ नै हो।
हजुर।
मुख भनेको शक्ति, लुङ भनेको त त्यो एउटा त्यहाँको त मणि जस्तो अचम्म, त्यो एउटा किनेर र नकिने उसको विषयमा पुरै गर्न नसकिने ढुङ्गाले भनेको। सेमुक्तिको चाहिँ के अर्थ छ? त्यो त भर्खर म 2 वर्ष मात्रै भयो सुन्दैछु सेमुक्तिको त।
सेमुक्ति भनेको रगत बगाउने अरे
रगत बगायो भने अब बगाउने त्यो त हिन्दूकृत हो नि त। हाम्रो समाज, हाम्रो त फेदाङमारले पनि हिन्दूकृतै गरेको हो नि त। तर हिन्दूकृतै भए पनि उनीहरूले मुकुमलुङै भन्थ्यो है। हिजो अस्तिसम्म हाम्रो यखान्तरे पुजारी हाम्रो बाजेहरूले नि तलको गदरे बाह्र कोखाल माग्ने मान्दा पनि ए खाङ्गुरा रे ए सोकुङ दिङबा माग्ने भन्थ्यो, तर कुखुराहरूले अन्डाले गर्थ्यो।
हो।
यहाँ पनि ओ मुकुमलुङमा अधेनलुङमा पिरेमलुङ भन्थ्यो। त जस परेवाहरू कुखुराहरू मारेर त्यहाँ पुजाप गरेको अहिले जस्तो लाग्छ होइन। त उसले त्यसरी गर्थ्यो। यो अहिले 2 साल जस्तो भयो नि त सेमुक्ति भनेर चाहिँ यो कसले उचालेको भएर कि त्यो हामीलाई थाहा छैन। ल मुन्दुमा चाहिँ पाउँदैन त्यो।
पदम चेन्ज, त्यो पदम चेन्जिल निकालेको अरे
त्यो पदम चेन्जीले निकाल्दैमा त्यो सनातन त बाङ्गिँदैन नि। तपाईँको रकेट उडायो चिनले भन्दैमा मुन्दुम त बाङ्गिँदैन नि त। तपाईँको होइन, यहाँ सुन्नु न, स्वामी होइन स्वामी षडानन्दले तल तपाईँको अरुण नदीमा तुल बिछाएर पानी नै खुट्टामा नलागी पार गर्यो। तर पार गर्यो भन्दैमा हिन्दू समाजले षडानन्द धर्म भन्यो त भनेन नि।
होइन भनेन।
त्यसैले चेन्जी धर्म त्यसरी तपाईँको को गर्ने सेमुक्ति भनेर मुन्दुम बाङ्गिँदैन साथी हो। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु ल।
हजुर।
त्यो सनातन रूपमा आएको इम्बी कुसर्मे लोगङ्ग उता उनाउला गेबोङ युङबा मुसोलुङ मोबेवासा वरोमिसा यम्बा मीमांसा तागेरा निङबाबु माংसामा चाहिँ मुकुमलुङै छ ल।
भनेपछि ल त्यसो भने अम्बिर महादेवले पूजा नगर्दैमा उहाँमा अरू लिम्बूले गरेन भन्ने होइन रहेछ, उहाँ चाहिँ मूर्ख रहेछ त्यसो भने।
नगर्दैमा लिम्बूले गरेन भनेर दोष चाहिँ मिल्दैन। दोष मिल्दैन। खै त्यो चाहिँ म भन्दिनँ उहाँको किन भन्यो हामीलाई होइन।
उसको पुर्खाले गरेन भन्दैमा अरू पुर्खाले दोषेर अधर्मी बनाउनु चाहिँ मिल्दैन। ल हो, त्यो कुरा मुकुमलुङ युमा मान्ने हाम्रो मुकुमलुङ युमा अहिले युमा नै छ नि त, त्यो युमा हो नि त, पृथ्वी युमा हो, आकाश थपा भन्छौँ हामी त, प्राकृतिकलाई सम्मान गर्ने मानव हो नि त, सावायाङ हो नि त।
हो, त्यो भने चाहिँ मुकुमलुङ नै हो। हजुर। ए, वास्तवमै सत्य तथ्य भन्नुभयो। याक्थुङ लिम्बू जातिहरू के भन्नु चाहन्छ सुझावमा?
सुझावमा मुकुमलुङ हाल आएर पाथीभरा भनेर प्रचार भइराखेको छ। यसले चाहिँ मुकुमलुङ नै युमा माङ भनेर मानिदिनु होला। शक्तिपीठ नि अनि शक्तिपीठ अनि बाग्रो मुकुमलुङमा बङ खान मान्मुजोङबोङ युमासाङ अनि थबासाङ अनि हिम्बाङसाङ अनि कुदापसाङ अनि मेनी किरातङ अनि याक्थुङबाङ अनि आम्बा अनि कन samjik mudu memo jamma bo ramba khamwe yakma bong bang ani mensangya namyami sawayang kirat re namsamisa ani la samirang bokonni ho तर तान्दिलम कुखेन याम बक उख्याङ खाम खेमा बो खेवारङ नीति म पतेङ्गो लासामी सारे तान्दी ग कुखेन मेजोगङ अनि आसेरे रारु बेलो मेरो पहिले हान्नु हाल्दोले विश्वभरि छरेर रहेका हाम्रा किराँत भक्तजनहरूले चाहिँ यो मुकुमलुङ माङ भनेर चिन्नको लागि म संस्थाको तर्फबाट अनुरोध गर्न चाहन्छु, पुजारी समितिको तर्फबाट त्यो अनुरोध गर्न चाहन्छु र यहाँ स्थानीयको हैसियतले पनि र यो मुन्धुम पनि मैले अब हेरिसकेको छु, त्यही नै छ। ल
तपाईँले अन्त्यमा त्यहाँमाथि केबल कार किन बन्नु नहुने, हेलिकप्टरमा जाँदा हुने, केबल कार जाँदा नहुने भनेर तर्क आयो, त्यसमा के भन्नु चाहनुहुन्छ अन्तिममा?
होइन, केवल कारको हामीले विरोध गरेको होइन कि केवल कार त यहाँदेखि फक्ताङलुङसम्म लैजाउँ, यहाँ ताप्लेजुङदेखि लिएर खुरुम्बो हुँदैबाट चाहिँ फेदीसम्म लैजाउँ, तर फेदीदेखि उँभो चाहिँ लानु हुँदैन। हाम्रो जुन पुर्खाहरूले जुन आज मानिल्याएको ईश्वरको चाहिँ त्यहाँनिर अपवित्र हुन्छ, माङहरू नाङ्नु हुँदैन। त्यहाँको पुर्खा आज लाखौँ वर्ष पहिलेदेखि रहेको लाली गुराँस, खोखेला सिंहा समाप्त पाउँ। अनि यो माफिया छ नि एउटा, त्यो चन्द्र ढकाल, त्यो माफियाहरूसँग मिलेर हाम्रो कार्यकर्ताहरूले केही आमदामको रूपमा उनीहरू हिँडेका छन्, आय आर्जनको रूपमा। अनि हामीले त्यो चाहिँ हुँदैन भन्दाखेरि हामीहरूलाई पो फेरि यिनीहरूले त्यो आमदामको रूपमा यिनीहरू लाग्यो भनेर आरोप लगाइरहेको छ नि। त्यसो हुँदाखेरि हामीले चाहिँ आरोप भन्दा पनि हाम्रो चाहिँ भनाइ के छ नि, त्यो देवदण्ड नहोस्, राजदण्ड नहोस्, सबैलाई चाहिँ यहाँ एकदमै शान्ति होस्, त्यो खोला पहिरो नलागोस् भनेर त्यहाँ लानु हुँदैन भन्ने छ मुन्धुममा। त्यसो हुँदैन नल्याइदिउँ भन्नु खोजेको।
हजुर। त्यसो भने हाम्रो त्यहाँ केबल कार बन्दाखेरि लपडाँडा स्थल बनाउनु मिल्दैन।
हुँदैन बनाउनु। तल तल कान्छी देवी भन्छ उनीहरूले, अनि गयो साम्बाङ खोवामा भन्छ कि यो खोवामा गयो र चोङ गर्ने, त्यहाँदेखि उँधो विरोध गरेको होइन, तर अलिक तल मात्रै बनाऊ भनेको हामीले।
हजुर। ए हजुर,
तल भन्नाले कान्छी देवी भन्दा उँभो चाहिँ कुनै हालतले सम्झौता हुँदैन।
ल धन्यवाद। सरोज पङ्लिबा, तपाईँ अहिले मुकुमलुङ संरक्षणको लागि सेक्रेटरी ड्युटी गरिराख्नु भएको छ, तर फेरि तपाईँकै गुरु मान्नुहुने चन्द्रकुमार शेर्माले चाहिँ केबल कार बन्नुपर्छ, हेलिकप्टरमा जाँदा हुने, केबल कार लाँदा नहुने भनेर तर्क गर्नुभयो। तपाईँको विचारमा के भन्नुहुन्छ चन्द्रकुमार शेर्मालाई?
सबैभन्दा कुरा त चन्द्रकुमार शेर्मा गुरुप्रति चाहिँ उहाँले यस ठाउँको मुन्धुमी धार्मिक, सांस्कृतिक र आध्यात्मिक स्थललाई संरक्षण सम्वर्धन गरिनुपर्छ भन्ने खालको उहाँप्रति त्यो नरहेको हुनाले उहाँलाई एउटा चाहिँ इलेक्ट्रोनिक सामग्रीहरूले मुन्धुममा आध्यात्मिक नभएको देखिन्छ। किनकि उहाँको लेखितमा ज्योतिषी शास्त्र चाहिँ लेखित गणितमा हो, तर आध्यात्मिक पाटोको उहाँले कुनैको ध्यान नगरेको हुनाले, उहाँको आध्यात्मिक दृष्टिकोण नभएको हुनाले गर्दाखेरि आध्यात्मिक स्थल र धार्मिक स्थल, सांस्कृतिक स्थललाई कसरी संरक्षण गरिनुपर्छ भनेर खोट्याएर नहेरेको हुनाले उहाँले यो मुकुमलुङ युमामाङ प्रति मुकुमलुङ युमामाङको आस्थामा केबल कार राखिनु हुँदैन भनेर हामी तमाम लागिरहँदाखेरि यसको संरक्षण सम्वर्धन गरिराख्नुपर्छ भनिरहँदाखेरि उहाँले केबल कार बनिनुपर्छ भन्दै गर्दाखेरि उहाँले के सोच्नु भएन कि मेरो पुर्खा र म पनि त्यही स्थलबाट, त्यो सभ्यता, त्यो संस्कृतिबाट म उत्पादित भएको हो भनेर बिर्सिनु भएको रहेछ।
त्यो सम्झाउनको लागि यो भिडियो उहाँसम्म पुर्याइदिनुहोस्। चन्द्रकुमार शेर्मा गुरुलाई केबल कार बनिनु पर्छ भनेर उहाँले भनिरहनुहुँदाखेरि उहाँलाई आध्यात्मिक के हो त्यो बुझ्नु भनेर भनिदिनुहोस्। र सांस्कृतिक स्थल कसरी संरक्षण गरिन्छ, त्यहाँको त्यो हामी याक्थुङबाहरूले अर्थात् किराँतहरूले मान्ने प्राकृतिक पूजकहरू, प्राकृतिक पूजा गर्दाखेरि हामीले गर्ने सेवा गर्ने देवी देवताहरूको नामहरू कसरी उत्पत्ति भयो, कसरी भयो त्यो सोध्नु पर्छ।
तपाईहरुले
त्यसो।
सिसेक्पा तङनाम, यसलाई आयातिक पर्वतीय भाषामा साउने सङ्क्रान्ति पनि भनिन्छ। यो नेपाली भाषा भन्छन्, तर म चाहिँ हामीले बोलिरहेकोलाई नेपाली भन्दा पनि खस पर्वतीय भाषा भनेर भन्न रुचाउँछु। यो भाषामा चाहिँ साउने सङ्क्रान्ति भनिन्छ। यसैको बारेमा केही चर्चाको लागि मलाई बोलाउनु भएकोमा कार्यक्रम सिसेक्पा तङनाम अर्थात् साउने सङ्क्रान्तिको बारेमा कुरा गर्न पाउँदाखेरि मलाई एक किसिम गर्वले मेरो छाती चौडा भएको छ, मेरो शिरहरू फक्ताङलुङभन्दा उच्चा भएको महसुस भएको छ। सिसेक्पा तङनाम विशेषतः लिम्बू जातिहरू ऋतु, याम र मौसम परिवर्तनसँगै आफूलाई पनि परिवर्तित गर्ने जातिहरू। हाम्रो हरेक चाडहरू 6-6 महिनामा परिवर्तित हुँदै आउँछन्। आज कक्रेक्पा तङनाम मनाएको ठिक्क 6 महिना बितेको छ। हरेक वर्षमा 6-6 महिनामा परिवर्तन हुन्छ चाडहरू। कक्रेक्पा तङनाम मनाएको आज 6 महिना पुगेको छ। यो 6 महिनापछि अर्को कक्रेक्पा तङनाम आउँदैछ। यो एक किसिम कक्रेक्पा तङनाममा जसरी हामीले एक किसिमको अब हाम्रो जीवनलाई युद्ध स्तरमा लग्दैछौँ, हाम्रा ढकारीका अन्नहरू सिद्धिएका छन्, तसर्थ अब हामीले जङ्गलका कन्दमूलहरूसँग पनि बाँच्न सिक्नुपर्छ भनेर जसरी हामीले त्यो मनाएका थियौँ। आज चाहिँ हामीले विशेषतः लगाएका लहरे बालीहरू पाकेको छन्, पहिलो बालीहरू अब कसरी सुरक्षित गर्ने र हाम्रो जिन्दगीले फेरि अर्को एउटा कोल्टे फेरेको छ भन्ने हिसाबले हामीले यो याम परिवर्तनसँगै हामीले मनाउने एउटा चाडको रूपमा यसलाई विकसित गर्दै आएको, हाम्रो पुर्खाहरूले विकसित गर्दै आएको मैले पाएको छु। सिसेक्पा विशेषतः सहकालको रूपमा पनि मनाइन्छ र यसलाई अनिकालको भयानक जीवनबाट बचेर सहकालमा कसरी बाँच्ने भन्ने रणनीति अपनाउन मनाइने चलनको सुरुवात नै सिसेक्पा तङ्नाम हो भनेर हामी भन्न सक्छौँ। हामीले लगाएका लहरे बालीहरू हाम्रा घरका वरिपरि साप्च्यौँ, अर्थात् अनिकालको प्रतीकलाई खेदाउँदै सहकालको प्रतीकको रूपमा हामी साप्च्यौँहरू प्रदर्शन गर्छौँ र झुन्ड्याउँछौँ। त्यही सहकालको रूपमा झुन्डाइएको साप्च्यौँहरूमा माक्सिरी माक्नाहरू नलागोस्, नेचिरी नेकारा नलागोस्, त्यसै गरी के अरे हामीलाई कालो रूप, रातो रूप, आँखी डायरियाहरूलाई आक्रमण गर्न नसकोस् भनेर कोरिलोका काँडाहरू, सेबिङका योङनिवाहरू पनि हामी झन्डाउने गर्छौँ। यो एउटा आफ्लङ्गै पक्षी दैनिक मिक्सो सेकमाङहरू नलागोस् भनेर हामीले घर वरिपरि टाँग्ने चलन छ, जो आज पनि टाँगिएको छ। यदि यो घर वरिपरि टाँग्न नसक्नेहरूले पनि हरेक घरको दैलो दैलोमा टाँग्ने प्रचलन यद्यपि हामी लिम्बुवानका हरेक घरहरूमा हामी देख्न पाउँछौँ। पाकेको अन्नबालीहरूको सहितको सुन्दर वनस्पतिहरू सामेल राखेर यो बनाइएको साप्च्योङमा पनि एक किसिमको हामीले अनिकाललाई खेदाएर सहकालको स्वागत गरेको प्रतीकको रूपमा हामी देख्न सक्छौँ। अब यो पाकेका हामीले लहरे, विशेष गरी लहरे अन्न बालीहरूलाई हामी आज सहकालको रूपमा प्रस्तुत गर्दैछौँ, हामीले झुन्ड्याउँदैछौँ। तर यसलाई कसरी हामीले फेरि के अरे बचत गर्न सकिन्छ, फेरि अर्को 6 महिनासम्म हामीले कसरी राख्न सकिन्छ भन्ने एउटा रणनीति गर्ने दिन पनि हो आज। र आज हामी प्राकृतिक पूजक भएको हुनाले मान्छे मात्र नभएर हरेक रुख बिरुवा वनस्पतिहरूसँग पनि हाम्रो सामिप्यता गाँसिने दिन हो। आज विशेष पशु पन्छीहरूलाई हामीले बनाएका मिठो खानेकुराहरू खुवाउने दिन पनि हो। आज विशेषतः लिम्बुवानका लिम्बूहरूले गोरुहरूलाई, असारभरि जोतेका गोरुहरूलाई आज चाहिँ एक दिन कमसेकम पनि धानको बिउ जस्तो कलिलो हरियो खानेकुराहरू खुवाएर आजको चाडको सुरुवात गर्छन्, मनाउँछन्। तसर्थ हामी यो प्रकृति पूजकहरूले हर साल मनाउँदै आएको चाड सिसेक्पा तङ्नामको उपलक्ष्यमा यति भनेर तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। र अर्को कुरा, हामीले विगतका एक वर्ष अगाडिदेखि सिसेक्पा तङ्नामलाई अलिक फरक रूपले हामीले मनाउँदै आएको पनि यहाँहरूमा सर्वविदितै छ। पोहोरको साल त हामीले सडकमै मनाएका थियौँ, यहाँ पनि मनाएका थियौँ। हामीले हाम्रो बिस्तारै संस्कार संस्कृतिहरू राज्यको काखा र पाखा गर्ने नीतिको कारणले हामीले भुल्दै आयौँ र हामीलाई भुलाउँदै आयो। हुँदा हुँदा हाम्रो पूर्व ऐतिहासिक लिम्बुवान भूमिलाई बिस्तारै 14वटा जिल्लामा गाभेर त्यसको नाम गएको झन्डै झन्डै 2 वर्ष अगाडिदेखि त्यसको नाम कोशी बनाइएको छ। त्यो कोशीको विरोधमा हामीले हरेक चाडहरू मनाउँदै आएका छौँ। आज पनि हामी कोशीको विरुद्धमा यो चाड मनाइरहेका छौँ। आज कोशी मात्रै होइन, मखुमलुङ्गामा बनिन लागेको आयातित एउटा व्यक्तिलाई पृष्ठपोषण गरेर बनाउन लागेको केबल कारको विरुद्धमा पनि यो सिसेक्पा तङ्नाम हामीले भव्यताका साथ मनाइरहेका छौँ। म अन्त्यमा तपाईँहरूसँग एउटा नारा लगाएर बिदा हुन चाहन्छु। तपाईँहरूले मलाई साथ दिनुहुनेछ भन्ने आशा गर्छु। नस्लवादीय कोशी प्रदेश चाहिँदैन, नस्लवादीय कोशी प्रदेश खारेज गर, नस्लवादीय कोशी नाम खारेज गर, पाथीभरा केबल कार चाहिँदैन, पाथीभरा केबल कार चाहिँदैन। यति भनेर 2081 र यसले सम्बत 5084 सालको सिसेक्पा तङ्नामको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।
यहाँहरू सम्पूर्णमा धन्यवाद छ। फेरि एकचोटि ल हाम्रो कृष्ण दाई आउनुभएको छ, उहाँको लागि फेरि एकचोटि।
कोशी नाम खारेज गर, कोशी नाम खारेज गर। पहिचानवादी एक हौँ, पहिचानवादी एक हौँ। कोशी नाम मान्दैनौ, कोशी नाम मान्दैनौ, कोशी नाम मान्दैनौ। ल नोगेन सम्पूर्णमा।